विष्णु पौडेल नै यो गुटमा संलग्न हो भन्ने कुरा सत्य हो भने त डुब्यो नि त जहाज त, अकल्पनीय कुरा हो नि। किनभने विष्णु पौडेललाई त्यहाँसम्म पुर्याएको केपी ओलीले हो र हामीले थाहा पाएसम्म केपी ओलीका चाहिँ सच्चा सहयोगी चाहिँ नेकपाभित्र कोही छ भने त्यो विष्णु पौडेल नै हुन्। अब विष्णु पौडेल नै प्रचण्डसँग भन्ने हो भने त भोलि प्रचण्डकै राइट म्यान भनेर बसेका जनार्दन शर्मा केपी ओलीको सेकेन्ड म्यान भन्ने भयो भने त धेरै गाह्रो हुन्छ नि त हामीलाई। प्रचण्ड चतुर भन्ने छ, निर्णय लिन सक्ने, क्षति मोल्न तत्पर हुने प्रचण्डको छवि यो छ नि त। प्रचण्डको त्यत्रो छोरो मर्दाखेरि पनि अहिले पनि श्रीमतीको चाहिँ अत्यन्तै प्रतिकूल स्वास्थ्य भन्ने छ, तर प्रचण्ड झोक्राएर बसेको कसैले पनि देखाएको छैन नि। जे डाइनामिजम उनीसँग छ त्यो डाइनामिजम हाम्रा लागि चाहिँ भएन, उनका छोरी बुहारीको लागि मात्रै भयो। अब माधव नेपाल चाहिँ अन्यथा विकल्प हुन् केपी ओलीका, तर अब त्यहाँ प्रचण्ड पुगेका छन्, 14 वर्ष जेल बस्नु भएको छ उहाँ, कति सङ्घर्ष भयो होला, त्योबाट आएको नेता हो नि त। तर उहाँले आफू जस्तै 14 वर्ष बसेको नेता, चाहे त्यो मोहनचन्द्र अधिकारी होस् अथवा अरू हुन्, कसैलाई पनि न्याय गर्न सक्नु भएन। उहाँ त कोमल ओली भएठाउँमा पुग्नुभयो। जनआन्दोलन गर्दा भारत, 12 बुँदे भारत, माओवादी र सात दललाई मिलाइदिने भारत, संविधान घोषणा गर्ने बेला चाहिँ चिन गरेको हुनाले नै हाम्रो संविधान विवाद घोषणा विवादमा परेको हो। ठुलो देशको विदेश नीति सानो देशको जस्तो नेतै पछि बेग्लै सरकारै पछि बेग्लै हुँदैन। यो ठुलो भ्रम छ हामीलाई। भारत त ठुलो देश हो नि, चाइना त ठुलो देश हो नि, उनीहरूको मौलिक नीति परिवर्तन हुँदैन नि। मन्जीव सिंहको रवैया पूर्ववर्ती केबी राजनको जस्तो थियो त्यो छ अथवा त्योभन्दा नि कडा छ भन्ने ठान्छु। हस्तक्षेप गर्ने अवसर भयो भने त्योभन्दा पनि कडा तरिकाले हस्तक्षेप गर्नुहुन्छ भन्ने ठान्छु म। प्रचण्डको नाम कसले सुने थियो? बाबुरामलाई देखेर मान्छे यहाँ हाँस्थे, अखिलका केटाहरू रत्न पार्कमा कुट्न लखेट्थे। अब अहिले बाबुराम कहाँ पुगे, प्रचण्डले के गरे, कसरी जनयुद्ध भयो, त्यो सबै हामी देखिरहेछौँ नि त। मैले लेख्दा विप्लव चाहिँ the continuation of failure of Maoist movement, मैले बुझेको विप्लव चाहिँ त्यो हो।
सरलाई नेपालआजमा स्वागत छ।
हस्,
नेपालमा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी अहिले नेकपा एमाले र माओवादी मिलेर बनेको छ। अनि कसैले पनि कल्पना गरेको थिएन कि यो नेपालमा एउटै कम्युनिस्ट पार्टी हुन सक्छ भनेर। धेरैले चाहिँ यसलाई चाहिँ सरले पनि यो एकीकृत हुन सक्दैन भनेर भन्नुभएको थियो पहिला। अहिले फेरि विवाद सुरु भयो, त्यहाँनिर गुटहरू उपगुटहरू बन्न थाले भन्ने समाचारहरू बाहिर आउन थालेका छन्। यो नेकपामा अहिले कस्तो खिचडी पाकिरहेको छ, सरलाई के लागिरहेछ?
अब यो चाहिँ विभिन्न गुट उपगुट र विचार प्रवृत्ति बनेर मिलेर बनेको पार्टी हो, यो सबैलाई थाहा छ। यसमा चाहिँ अनेक पार्टीहरू छन् होइन। अब हिजो चाहिँ मूल्य मान्यताका आधारमा कम्युनिस्ट पार्टीहरू बन्ने बिग्रने हुन्थ्यो र त्यसलाई उच्च सम्मान दिइन्थ्यो। एउटा जीवन्त पार्टीमा विभिन्न किसिमका क्रिया प्रतिक्रिया, अन्तर्विरोध, छलफल, बहस हुनु स्वाभाविक हो भनेर त्यसलाई सैद्धान्तिकरण पनि गरिन्थ्यो। तर अब अहिले त के हो भने जसलाई हामीले नेकपा भनेका छौँ त्यो आफै पनि एउटा स्वार्थहरूको जत्था जस्तो भएको छ, स्वार्थी मानिसहरूको जत्था जस्तो भएको छ र सबैको होडबाजी कसरी सरकारमा जाने र मालामाल हुने भन्ने कुरामा केन्द्रित भएको छ। जब सङ्गठन, संस्था र विचार मान्छेका निजी आकाङ्क्षा र स्वार्थका घोडा हुन्छन्, त्यसपछि त्यस्तो किसिमको परिदृश्य आउनु मैले देख्दा अस्वाभाविक हुँदैन। खालि हामीले एउटा चासो राख्नुपर्ने विषय चाहिँ के हुन्छ भने हुँदाहुँदै पनि त्यहाँभित्र असल विचार भएका, समाजलाई रूपान्तरण नै गरौँ भन्ने अभिप्रायले लागेका, त्याग बलिदान पनि भएका, वरीयता योग्यता क्षमता पनि भएका यावत मान्छे, विचार र प्रवृत्तिहरू पनि त्यहाँभित्र छन्। अब तिनको भाग्य र भविष्य चाहिँ के होला, सँगसँगै तिनको यिनीहरूको यो प्रभुत्वले गर्दाखेरि देशकै एउटा भाग्यमा यसले कस्तो प्रभाव पार्ला भन्ने चाहिँ हाम्रो लागि चासोको विषय हुन्छ। अब यो पार्टीभित्र चाहिँ स्वार्थ समूहको गठजोड छ, स्वार्थी मान्छेहरू चाहिँ चलमलाएका छन्, पाउनेहरूको बोली एउटा छ, नपाउनेहरूको बोली अर्को छ, पाउनेहरू भोलि जे पनि गर्न तयार हुन्छन्, नपाउनेहरूको भोलिको रूप जे पनि हुनसक्छ भन्ने कुरा त मैले त डिबेटको विषय नै हुँदैन।
नेकपामा चाहिँ अहिले तिनवटा गुट रहेको भनेको छ, एउटा प्रचण्डको, अर्को पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र अहिले अर्को गुट भनेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको। प्रचण्ड गुट चाहिँ, प्रचण्ड समूह चाहिँ सबैभन्दा ठुलो र शक्तिशाली भनिएको छ। यसमा चाहिँ वामदेव गौतम र विष्णु पौडेल पनि प्रचण्डतिरै जानुभएको भन्ने कुरा आएको छ। सरले के देख्नु भएको छ, यो प्रचण्ड गुट शक्तिशाली बन्दै गएको हो कि के हो सर?
अब प्रचण्ड भोलिको नेता भए त्यहाँ प्रधानमन्त्री त जुनसुकै क्षण पनि बन्न सक्ने भए। अब पार्टी अध्यक्ष चाहिँ प्रतिनिधिहरूले बनाउने हुनाले एकछिनको लागि सबै सम्भावनाहरूलाई अब ओपन राखौँ न होइन, पार्टी नेतृत्वको हकमा चाहिँ। तर अब प्रचण्डले नै भारतको भ्रमण गएका बेला हाम्रो अढाई अढाई वर्षको अन्डरस्ट्यान्डिङ हो भनेकै छन्। भनेपछि अढाई वर्षपछिको नेकपाको तर्फबाट हुने प्रधानमन्त्री त प्रचण्ड नै हो। यस्तो बेलामा जो सत्ताको प्रवृत्तिको र यी नेताहरूको प्रवृत्तिको बारेमा अघि हामीले उल्लेख गऱ्यौँ, त्यस्ता मानिसहरू जहाँ सत्ता छन् त्यहाँ टाँसिनु झुम्मिनु त अस्वाभाविक भएन। थोरै अस्वाभाविक चाहिँ मलाई के लाग्यो, यदि तपाईँले सोध्नुभएको प्रश्न चाहिँ सच्चाइमा आधारित हो भनेदेखि विष्णु पौडेल नै यो गुटमा संलग्न हो भन्ने कुरा सत्य हो भने त डुब्यो नि त जहाज त, अकल्पनीय कुरा हो नि। किनभने विष्णु पौडेललाई त्यहाँसम्म पुर्याएको केपी ओलीले हो र हामीले थाहा पाएसम्म केपी ओलीका चाहिँ सच्चा सहयोगी चाहिँ नेकपाभित्र कोही छ भने त्यो विष्णु पौडेल नै हुन्। अब विष्णु पौडेल नै प्रचण्डसँग भन्ने हो भने त भोलि प्रचण्डकै राइट म्यान भनेर बसेका जनार्दन शर्मा केपी ओलीको सेकेन्ड म्यान भन्ने भयो भने त धेरै गाह्रो हुन्छ नि त हामीलाई। त्यस कारण अब यो प्रोपोगेन्डा मात्रै हो कि अखबारु प्रोजेक्सन मात्रै हो कि यसमा वास्तविकता पनि छ कि? किनभने नेपालका नेताहरू त सत्ता र स्वार्थको लागि जे पनि गर्छन्, पार्टी पनि फुटाउँछन्, पार्टी पनि छोड्छन्, जे पनि गर्छन् नि त यिनीहरू। विगत यिनीहरूको यस्तो छ नि त, यिनीहरूको यही स्वभावले गर्दाखेरि राप्रपा के भयो, मधेसवादीहरू के भए, जनजातिहरू के भए, हामी देखिरहेछौँ नि त। त्यसकारण जे पनि हुन सक्ने कुरा चाहिँ पक्का भएको सन्दर्भमा अखबारु कुरा हुँदाहुँदै पनि यसलाई हामीले उद्धरणमा लिएका छौँ। तर अब हामीले चाहिँ व्यवहारमै हेर्नुपर्ने हुन्छ कि वास्तवमा यो गुटबन्दी के का लागि हो, यो गुटबन्दीको पछाडि कति सच्चाइ छ। यहाँ एउटा गुटको सानो भए पनि ठुलो भए पनि व्यक्ति भए पनि एउटा गुटको चर्चा भएन, झलनाथ गुट पनि फेरि छ त्यहाँ, महत्त्वपूर्ण नेतामध्येमा पर्छन् झलनाथ, उनको पनि त्यहाँ एउटा स्थान र भूमिका हुने अवस्था बन्छ। विगत कालमा प्रचण्डले नै एमाले भित्र खेलेर उनलाई प्रधानमन्त्री पनि बनाइदिएका हुन्। अचम्म के छ भने माधव नेपाललाई पनि दुई ठाउँमा हार्दा हार्दै पनि प्रचण्डकै प्रस्तावमा फेरि त्यहाँ सांसद बनाइएको थियो र संवैधानिक समितिको अध्यक्ष पनि बनाइएको थियो विगत कालमा। अनैतिक हुन् नि त यिनीहरू, जे पनि गर्छन् नि त पदको लागि। हो यस्ता मान्छेको चाहिँ गुटबन्दीको चिरस्थायित्वको प्रश्न पनि ओपन नै राख्नुपर्ने हुन्छ। अब यही हो भनेर ठोकियो भने हामी पनि फस्छौँ फेरि।
केही समय अगाडि सरले पनि एउटा अभिव्यक्ति दिनुभएको थियो, केपी शर्मा ओली भन्दा त प्रचण्ड नै डाइनामिक भनेर। सरलाई कस्तो लाग्छ, प्रचण्ड कस्तो खालको नेताको रूपमा सरले लिनुभएको छ उहाँलाई?
अनि प्रचण्ड चतुर भन्ने छ, निर्णय लिन सक्ने, क्षति मोल्न तत्पर हुने, होइन, अगाडि पनि बढ्न सक्ने, पछाडि पनि हट्न सक्ने प्रचण्डको छवि यो छ नि त। अब विगत कालकै हामीले कुरा गऱ्यौँ भने जुन यिनीहरूको सशस्त्र द्वन्द्व थियो त्यो बेला चाहिँ यो ज्ञानेन्द्रसँग पनि त्यत्तिकै पहुँच, भारतसँग पनि त्यत्तिकै पहुँच, अझ यो नारायण काजी र वामदेवको चाहिँ खर्च व्यवस्थापन पनि उनीहरूले नै गरेको भन्ने कुरा यहाँ आइरहेछ। यो तरिकाबाट खेल्न सक्ने हुन्, यो युद्धको बेलाको कुरा हो। त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि बाबुरामलाई समेत प्रचण्डकै नेतृत्व अवधिमा नेपालको प्रधानमन्त्री बनाइयो नि त। त्यस्तो कसैले पनि गर्दैन नि। बाबुराम कसरी प्रधानमन्त्री हुने भन्नु त? बाबुराम न चाहिँ आइडलक हुन्, न पार्टीको चेयरम्यान हुन्, न संसदीय दलको नेता हुन्, कसरी प्रधानमन्त्री भए त बाबुराम?
झलनाथलाई पनि प्रधानमन्त्री बनाए, माधव कुमार नेपाललाई पनि त्यहाँ लगे। त प्रचण्ड जे पनि गर्न सक्ने एउटा उनको यो पाटो भयो। अब अर्को डाइनामिक भन्ने कुरामा कतिले मिसकोट पनि गरे मलाई, सबभन्दा यस्तै केही सबभन्दा केही राम्रो अथवा यस्तो नेता चाहिँ प्रचण्ड हो सुरेन्द्र केसीले भन्यो भन्ने कुरा पनि भने सोसियल मिडियाले। मेरो भनाइ त्यो होइन। मेरो भनाइ के भने यी नेताहरूमध्येको गतिशील चाहिँ प्रचण्ड हुन् है। सबैलाई थाहा छ नि त केपी ओलीको जडता के हो, स्वास्थ्य के हो, अरू के हुन्। प्रचण्डको त्यत्रो छोरो मर्दाखेरि पनि अहिले पनि श्रीमतीको चाहिँ अत्यन्तै प्रतिकूल स्वास्थ्य भन्ने छ, तर प्रचण्ड झोक्राएर बसेको कसैले पनि देखाएको छैन नि। यो डाइनामिजम चाहिँ उनमा छ। सँगसँगै मैले के भनेको छु भने जे डाइनामिजम उनीसँग छ त्यो डाइनामिजम हाम्रो लागि चाहिँ भएन, उनका छोरी बुहारीको लागि मात्रै भयो, भाइ भतिजाको लागि मात्रै, आफ्नो गुटको लागि मात्रै भयो। तर अझ अहिले नै पनि भनौँ न, तपाईँहरू मैले नै भनेको थिएँ यो एकता हुनै सक्दैन भनेर, कसैले पनि कल्पना पनि गर्न सक्दैन कि केपी ओलीको सहायक भएर प्रचण्ड कुनै पार्टीमा बस्लान् भनेर कसले अनुमान गरेको थियो ल भन्नु त। तर बसेका छन् नि त। अहिले ठिक ठाउँमा बसेर केपी ओलीलाई सपोर्ट गरेको देखिन्छ प्रचण्डले। यो सत्य त होइन नि, तर तथ्य पनि त्यही हो फेरि। त्यसकारण यो खुबी चाहिँ प्रचण्डसँग छ र यस्ता खुबी भएकाहरूमध्येमा प्रचण्ड नेपालको राजनीतिमा अहिले पनि अग्रस्थानमा पर्छन् भन्ने पोजिसनमा म अहिले पनि छु।
यसलाई चाहिँ अलिकति पोजिटिभली सोच्दाखेरि असाधारण क्षमता भएको नेताको रूपमा प्रचण्डलाई लिन सकिन्छ र त्यो चाहिँ हाम्रो समृद्धिको लागि चाहिँ उहाँको क्षमता उपयोग हुनुपर्छ भनेर भन्दाखेरि हुन्छ कि हुँदैन?
हुँदैन, त्यो आवश्यक छैन, किनभने कसैको पनि गुणगान गाउने काम हाम्रो होइन, हाम्रो भएको सिनारियो देखाइदिने हो होइन। यिनी अघि पनि हामीले भनिहाल्यौँ के भने यिनीहरूसँग जे जति क्षमता छ त्यो यो देशको लागि चाहिँ भएको छैन र भइरहेको पनि छैन। त्यो एकदम विरलै छ, सम्भावना अलमोस्ट छैन।
हुने सम्भावना कतिको देख्नु भएको छ?
किनभने संरचना सिद्ध्याउने भनेको, सामाजिक मूल्य मान्यता सिद्ध्याउने भनेको, मूलभूत कुरा आफूले नै एउटा चरित्र प्रतिस्थापन नगर्ने भनेको धेरै नै ठुलो गल्ती हो नेताहरूको। जस्तो उनीहरूले जसरी भनौँ न, छोरीलाई जसरी त्यहाँ पुर्याए, बुहारीलाई जसरी त्यहाँ पुर्याइराखेका छन्, 8 जना त उनको परिवारभित्रका मानिसहरूको त्यहाँ एउटा संयन्त्र नै छ भन्ने छ। यो त्यो तहको नेताले गर्ने कुरा होइन नि यो।
यसै गरी उहाँकै समूहमा चाहिँ वामदेव गौतम पनि जानुभएको भन्ने कुरा आएको छ पार्टी एकीकृत भइसकेपछि। वामदेव गौतमलाई चाहिँ सरले कस्तो खालको नेताको रूपमा लिनु भएको छ?
होइन, वामदेव चाहिँ मेरो त राम्रो मित्रता पनि छ वामदेवसँग, पोलिटिकल क्यारेक्टर पनि छ उनको। तर उनको चाहिँ के भयो भने सायद एउटा डेमोक्रेटिक नर्म्सलाई उनले मान्दैनन् कि, जस्तो हिजो पनि आइरहेछ म प्रधानमन्त्री हुन्छु भएरै छोड्छु भनिरहेछ, त्यही प्रधानमन्त्री हुन्छु भएरै छोड्छु भन्ने उनको बोलीले गर्दाखेरि अहिलेको सबै राजनीति उनको प्रतिकूल भएको भन्ने कुरा किन नबुझेको यिनले? यही कुरा गर्नाले बर्दियाबाट हराएको छ, पार्टीले नै हराएको हो, पार्टीले नै हराएको नि, माओवादीको खास क्षेत्र हो त्यहाँ, त्यो मत पनि उनलाई परेको छैन, प्रचण्डले पनि हराएकै हो। र हराएर यिनीहरूको अन्तर्द्वन्द्व चर्काइदिने खेल भन्ने कुरा त देखिएकै छ नि त। किन यो किसिमको अन्धवेग, दुस्साहस वामदेवबाट व्यक्त हुन्छ त्यो म बुझ्दिनँ।
सरले भन्नुभयो पार्टीबाटै हरायो, कसरी कसले हरायो अलिकति बताइदिनुहोस् न।
होइन, यो त यिनीहरू सबै पार्टीभित्र चाहिँ अन्तर्घात र अन्तर्ध्वंस, यिनीहरू त अन्तर्घातीहरू हुन् नि त। जस्तो घनश्याम भूषाललाई नै यिनीहरूले नै हराएको, दोस्रो संविधान सभामा यिनीहरूले नै हराएको हो नि त, एकदम हराएको हो क्या। कृष्णप्रसाद भट्टराईलाई नै गिरिजाले हराएको हो। राप्रपाहरू एकअर्काको हानाहानबाट सिद्धिएका हुन्। मधेसीको कुरा पनि यही छ माधव बाबु, यसमा प्रश्न पार्नुपर्ने कुरा के छ र बाँकी? नेपालका राजनीतिक दलहरू त हानाहान काटाकाट, उसले उसलाई, उसले निषेध गर्ने, उसले उसलाई निषेध गर्ने, सबै सिद्धिने, यही कुरा नै भएको हो। त वामदेव माथि आयो भने अघि पनि हामीले भन्यौँ म प्रधानमन्त्रीको उम्मेदवार हुँ भने चस्का त परिहाल्यो यहाँ त।
वामदेव गौतमलाई चाहिँ कुन समूहले हरायो? प्रचण्ड समूह, ओली समूह या माधव कुमार नेपाल समूह?
होइन, त्यो चाहिँ प्रचण्डहरूको माओवादीहरूको खास क्षेत्र हो बर्दिया, प्रभाव ठुलो थियो, त्यो भोट ठिक ठाउँमा गएन भन्ने कुरा त्यहाँ देखिएको।
त्यसपछि माधव नेपाललाई पनि अत्यन्तै अप्ठ्यारोमा पार्दै आएका, पार्टी फुटाएका, यो कुरा त हो। माधव नेपालको मनमा पनि कुनै उत्साह नहुनु स्वाभाविकै हो। केपी ओलीसँग त म तिमीसँग प्रतिस्पर्धा गर्छु, प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेपछि त अब आउने अवस्था रह्यो त वामदेवको काठमाडौँमा। म राजदूत नभए जस्तो क्या, जसको पनि आलोचना गर्नुहुन्छ तपाईँ कसरी राजदूत हुनुहुन्छ भन्छन्, सत्य कुरा त त्यही हो। म राजदूत हुन्छु त, अब राजदूत हुनको लागि सुरेन्द्र केसीले यस्तो भनेको भन्छन् बेहुदाहरू, यस्तो बोलेर राजदूत भइन्छ भने चाहिँ जसरी बोल्छन् वामदेव प्रधानमन्त्री हुन्छन् त उनी, त्यही कुरा हो।
कस्तो भविष्य देख्नु भएको छ उहाँको सरले?
होइन, अब नेपाल हो, यहाँ त मन्त्री प्रधानमन्त्री राजदूत महामहिम त जो पनि हुन्छ होइन। पैसाले, व्यभिचारले, नातागोताले वस्तु निर्णायक हुने भएपछि, रिमोटबाट मान्छे बन्ने बिग्रने भएपछि होइन, अब जे पनि हुन सक्ने हुन्छ, जे पनि हुन सक्ने म देख्छु, भइ पनि हाल्न सक्ने देख्छु, कहिल्यै हुन नसक्ने पनि म देख्छु। कसै कसैको जस्तो नारायण काजी नै भनौँ न होइन, के भयो त उनको अवस्था? टाउकै उठाउन नदिने त्यस्तो पनि हुन्छ नि हाम्रो देशमा। मलाई एउटाले भनेको थियो, किनभने बाबुराम चाहिँ हार्नुपर्ने भन्ने मलाई लाग्थ्यो होइन, किन त्यही पार्टीले त्यही विचारले त्यहाँ पुर्याएको मान्छे त्यहाँ जानुको मतलब दण्डित लागेको हो भन्ने मेरो भ्यालु थियो। मान्छे गोर्खाका के भन्थे भने सर अरू कसैले चाहिँ जित्न सक्छ, नारायण काजीले जित्न सक्दैन भन्छन् गाँठे। छक्क परेँ म त, किन भने मैले, किनभने जनयुद्धलाई धेरै नराम्रोसँग कन्डेम गर्ने मान्छेमा नारायण काजी हो भन्ने मान्छेले त्यो कुरा सिद्ध भयो। नारायण काजीले कहीँ पनि जितेनन्। मकवानपुर पनि माओवादीको प्रभावित क्षेत्र हो, पहिलो संविधान सभामा हारे, दोस्रो संविधान सभामा पनि हारे, प्रतिनिधि सभामा पनि हारे। त कतिपय नेताहरूको व्यक्तिगत रूपमा एउटा इमेज जस्तो देखिन खोज्छ, तर नियतिले उनीहरूलाई कहिले पनि साथ दिँदैन। यो नियतिले ठगेका नेताहरूमा मैले वामदेव र नारायण काजीलाई लिने गरेको छु। अब लीलामणि तपाईँ हेर्नुहोस्,
धेरै प्रभाव नरहेको भनिएको ओली सरी धेरै प्रभाव नरहेको भनिएको झलनाथ खनाल समूहलाई चाहिँ सरले कसरी लिनु भएको छ?
होइन, त्यो झलनाथको समूह छैन क्या त्यहाँभित्र। झलनाथ चाहिँ हठात पार्टी नेतृत्वमा आएका छन्। यो चाहिँ 2039 सालको कुरा हो। 2039 सालमा चाहिँ सीपी मैनालीलाई पार्टीभित्र, त्यो बेलाको नेकपा मालेका नेता थिए सीपी मैनाली, उनलाई पार्टीभित्र महासचिवबाट हटाउने अवस्था आयो भनौँ न, कारवाही गरौँ के गरौँ त्यो डिटेलमा जान्छ त्यो। महासचिवबाट सीपी मैनालीलाई हटाउने स्थिति आएपछि को महासचिव हुने भन्ने कुरा आयो। को महासचिव हुने भन्ने कुरा आइसकेपछि मदन भण्डारी र जीवराज आश्रित चाहिँ पुष्पलाल समूहबाट आएका नेताहरू थिए। सीपी मैनाली झापा समूहबाट, झापा विद्रोहबाट विकसित भएका नेता थिए। अनि सीपीलाई हटाएर एकैचोटि जीवराज आश्रितलाई वा मदन भण्डारीलाई ल्यायो भनेदेखि यो मुक्ति मोर्चावाला, उनीहरूको समूहलाई मुक्ति मोर्चा भनिन्थ्यो, मुक्ति मोर्चावाला समूहको प्रभुत्वको तल मेसेज जाने हुनाले तीभित्र प्रमोट भएको नेतालाई नै बनाइदिउँ न त भन्ने नाममा केन्द्रीय कमिटीमा मात्रै रहेका नेता झलनाथ खनाललाई पार्टीको महासचिव बनाइयो। उनी हठात त्यहाँ आएका थिए। अध्ययनशीलता चाहिँ उनको राम्रो पक्ष हो झलनाथको, खाइलाग्दो, किनभने नेपालको कम्युनिस्ट आन्दोलन भनेकै पढेलेखेका टाठाबाटाहरूको एउटा बौद्धिक मञ्च हो। टाठाबाटा जस्ता पनि देखिने झलनाथ, व्यक्तित्व पनि भएको, अध्ययनशील पनि। तर अब 46 साल नकट्दै 45 सालकै नेकपा मालेको चौथो महाधिवेशनले उनलाई हटाइयो। योजनै त्यही थियो, त्यहाँ मदन भण्डारीलाई ल्याइयो। त्यसपछि चाहिँ पुराका पुरा झलनाथ प्रतिरक्षामा हुन्छन्, त्यहाँभित्र उनको कुनै समूह हुँदैन, एकजना दुईजना मान्छे हुन्छन्। प्रधानमन्त्री भएका बेला स्वार्थीहरू झुम्मिन्छन्, झिँगा भन्के जस्तो भन्किन्छन्, पद पड्काउँछन्, फेरि छोडेर गइहाल्छन्। उनी बिचरा एक्लै हुन्, उनको पोजिसन त्यहाँ केही हुँदैन।
कस्तो खालको नेताको रूपमा लिनु भएको छ?
होइन, बौद्धिक नेता हुन्, होइन, बौद्धिक नेता हुन्, धनलाई जोड दिन्छन्, शौखिन, राम्रो कोट लाउने, राम्रो लुगा लगाउने, मिठो खाने नेता भन्ने छ क्या झलनाथको। मेरो व्यक्तिगत निकटता त उनको कहिले पनि भएको होइन, तर उनको बारेमा त्यो प्रोपेगेन्डा छ र उनको पर्सनालिटी हेर्दाखेरि पनि नेपाली कम्युनिस्ट नै भन्नु सुहाउने, खाइलाग्दो त्यस्तो नै देखिन्छ। त्यस्तै छन् झलनाथ खनाल भन्ने पनि, किनभने उनले जो त्यति बेर गाडी चढे, जो चड्किलो भड्किलो जीवनशैली अपनाए, जो बिल्डिङ कसे, अत्यन्त विवादित भए उनी। त्यसपछि कतिपय नीतिगत भ्रष्टाचार जस्तो पनि आफ्नो निजी फाइदाको लागि गरे भन्ने कुराहरू पनि त्यहाँ छन्।
यसै गरी माधव कुमार नेपालको समूहलाई चाहिँ कतिको प्रभावशाली छ अहिले, कसरी लिनु भएको छ सरले?
अब माधव नेपाल चाहिँ अन्यथा विकल्प हुन् केपी ओलीका, तर अब त्यहाँ प्रचण्ड पुगेका छन्। त्यसले गर्दा समीकरणलाई कस्तो बनाउँछ भन्ने चाहिँ आफ्नो ठाउँमा छँदैछ। अन्यथा केपी ओलीका विकल्प चाहिँ माधव नेपाल हुन्, त्यो खालको उनको त्यहाँ समूह पनि छ। अब भविष्यमा त के के हुँदै जान्छ, किनभने केपी ओली यति माथि यसरी आउँछन् भन्ने कल्पना सायद माधव नेपालको पनि थिएन, तर आए। केपी ओलीले सबै निर्वाचनमा विजय हासिल गरेर मात्रै त्यहाँ पुगिराखेका छैनन् कि प्रचण्डलाई पनि उनले व्यवस्थापन गरेका छन्। यति गर्नु भनेको त नेपालको कम्युनिस्ट राजनीतिभित्र त अभूतपूर्व कुरा हो नि। त यस्ता यस्ता अभूतपूर्व परिघटनाहरू पनि नेपाल कम्युनिस्ट आन्दोलनमा घट्ने गर्छन्। त्यसको सापेक्षतामा माधव नेपालको हकमा कुनै अभूतपूर्व कुरा भयो भने त म केही पनि भन्न सक्दिनँ, होइन भने उनी चाहिँ वैकल्पिक नेता हुन् नेकपाभित्रका।
यसै गरी ओली समूहको पोजिसन अहिले सरलाई कस्तो लागिरहेछ?
ओली समूहको चाहिँ पोजिसन एकदमै सङ्कटग्रस्त देख्छु म। कुनै पनि मान्छे ओली समूहमा काम गर्ने साख बचाइराख्न सफल देखिएन यो अवधिमा। कुनै पनि मन्त्रीहरूले पर्फर्मेन्स दिन सकेनन्, विवादको घानमा परे उनीहरू। भौतिक योजना मन्त्री भन्नुहोस्, पर्यटन मन्त्री भन्नुहोस्, शिक्षा मन्त्री भन्नुहोस्, गृहमन्त्रीको त नामै नलिउँ, यो सबको जवाफदेहिता चाहिँ केपी ओलीले लिनुपर्ने स्थिति देखियो र उनका कुनै पनि सल्लाहकारहरू निर्विवाद हुन सकेनन्। सञ्चार मन्त्रीको त झन् नाम लिएन भने त्यो अन्याय नै हुन्छ। यस्ता खालका मानिसहरूको वरिपरि केपी ओली परे। त्यस कारण अघि मैले रिकमेन्डेसन दिएको थिएँ, छिटै तपाईँ यसमा आत्मसमीक्षा गर्नुहोस्। अब अर्थमन्त्री त झन् साह्रो, मेरै माग थियो चाहिँ पढेको मान्छे अर्थमन्त्री हुनुपर्छ भन्ने मध्येमा मै थिएँ, सबभन्दा ठुलो दुर्नाम उनकै भयो। यसको सम्पूर्ण क्षयीकरण त केपी ओलीको राजनीतिमा नै पर्ने भयो। त्यसकारण केपी ओली सबभन्दा ठुलो सङ्कटमा देख्छु म। फेरि उनको स्वास्थ्य पनि प्रतिकूल छ। अब पछिल्लो चरणमा त कति कुराहरू उनको माथि थपिँदै गए, विवाद बढ्दै गएको छ। यसले पनि केपी ओलीलाई एउटा ठिक कार्यदिशा दिन्छ भन्ने मलाई लाग्दैन। तर अब राजनीति हो, फेरि राजनीतिमा सबै सम्भावना हुन्छ भन्छन्। अब कुनै विधिद्वारा यसलाई चाहिँ ठिक ठाउँमा ल्याउने हुन् कि? अब अहिले तपाईँले जुन पढेर सुनाउनु भयो, वामदेवै उता गए, विष्णु पौडेल नै उता गए भनेपछि को रह्यो त केपी ओलीसँग? अब ल भन्नु त, त्यही सूची तपाईँले हेर्नुभयो भने भरपर्दो मान्छे त्यहाँ एकजना पनि तपाईँ देख्नुहुन्न। भीमरावलले पनि उनलाई सहयोग गरिरहेको थियो। अब अहिले त प्रमुख प्रतिपक्षको अध्यक्ष नै भीमरावल हो कि भने जस्तो देखिएको छ। अनि को रह्यो त अब केपी ओलीसँग? पोटेन्सियल मान्छे त कोही पनि रहेन। अब उहाँ मौका दिनुहुन्छ होइन, आफ्नै मान्छे पर्छन्, फेरि नाम लिन पनि बडा गाह्रो। उहाँले जे मानिसहरूलाई अवसर दिने चेष्टा गर्नुहुन्छ, पार्टीको एउटा परिधिभित्रबाट त्यहाँ कोही पनि आइरहेको छैन। कोमल ओली भन्नुहोस्, अञ्जन शाक्य भन्नुहोस्, निलाम्बर आचार्य भन्नुहोस्, कोही पनि पार्टीबाट आइरहेको छैन। त यो विधिले केपी ओलीलाई धरापमा पार्छ भन्ने मलाई लाग्छ। तर अब यो एउटा स्टेटमेन्टसिपको क्यारेक्टर पनि हो यो, बाहिरका मान्छेलाई पनि अवसर दिनु चाहिँ एउटा ठुलो नेताले गर्ने व्यवहार पनि हो। तर यी कुरा पनि उनका फेरि विवादमै परे।
सरको विचारमा चाहिँ केपी ओली डाइनामिक हुनुहुन्छ कि माधव कुमार नेपाल?
होइन, यिनीहरूको आफ्नो विशेषता छ। माधव कुमार नेपाल चाहिँ सिम्पल र एक्सेसेबल लिडर हो। माधव कुमार नेपालको त्यो विशेषता छ, दम्ब हुँदैन माधव नेपालमा। र मलाई लाग्छ तुलनात्मक अब साफ सुध्रेको नेता हो कि जस्तो पनि लाग्छ मलाई।
माधव कुमार नेपाल। अब केपी ओली चाहिँ के भयो भनेदेखि अत्यन्तै चतुर र एकाङ्गी टाइपको भन्ने छ केपी ओलीको हकमा। अब म पनि यो नाकाबन्दीको कारणले केपी ओलीको निकै नै नजिक र मानसिक नजिक भएर 2 वर्ष जति मैले गुजारेँ, किनभने त्यो चाहिँ देश युद्धमा परेको बेला हो। युद्धशास्त्रका दृष्टिकोणले नाकाबन्दीलाई पनि युद्धै मानिन्छ। त्यसकारण त्यो मुलुक युद्धमा परिरहेको बेला देशको कुनै एउटा नेता त्यो नाकाबन्दीको विरुद्ध उभिराखेको छ भने त्यो युद्धको बेला हो। युद्धको बेलामा देशवासीले नेतालाई साथ दिनुपर्छ भन्ने चिन्तनले म त्यहाँ उभिएको थिएँ। मान्छे मसँग हाँस्थे, तपाईँ केपी ओलीलाई पनि राष्ट्रवादी भन्नुहुँदो रहेछ डाक्टर साहब, तपाईँको डाक्टरी पनि गजबको रहेछ सम्म पो भन्छन् त मलाई त गाँठे। यिनीहरू के भन्छन् भन्ने त मलाई त्यो बेला पनि लाग्थ्यो। तर त्यसपछि केपी ओलीको जुन क्रोनोलोजिकल अवसान भएको छ त्यसले गर्दा म पनि झस्केको छु, कहीँ केपी ओलीको यो राष्ट्रवाद नक्कली राष्ट्रवाद त होइन भन्ने चाहिँ मलाई पनि लागिरहेछ। र म के सुझाव देखिरहेको छु भने, दिइरहेको छु भने, केपीजी तपाईँ यो किसिमको अवसानको यो विधिलाई रोक्नु न। तपाईँ त एउटा पुँजी हो नेपाली राजनीतिको। किन 14 वर्ष जेल बस्ने भन्ने कुरा सामान्य होइन नि। 14 वर्ष जेल बस्नु भएको छ उहाँ, कति सङ्घर्ष भयो होला, कति पीडाहरू त्यहाँ सहनु पर्यो होला, त्योबाट आएको नेता हो नि त। तर उहाँले आफू जस्तै 14 वर्ष बसेको नेता, चाहे त्यो मोहनचन्द्र अधिकारी होस् अथवा अरू हुन्, कसैलाई पनि न्याय गर्न सक्नु भएन। उहाँ त कोमल ओली भए ठाउँमा पुग्नुभयो। त यसपछि केपी ओली किन यस्तो गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ बारम्बार उठिराखेको छ। युवराज खतिवडाको हकमा पनि उठ्यो यो कुरा, किन झापालाई मात्रै फोकस भन्ने पनि आलोचना आयो। यसले त स्टेटमेन्टसिप देखाएन नि त। यो चाहिँ केपी ओलीका अँध्यारा पाटाहरू हुन् भन्ने जस्तो सामान्य रूपमा म सोचिरहेको छु।
यसै गरी अहिले के पनि भन्ने गरिएको छ भने नेपालको चाहिँ सानसानो विषयमा पनि भारतले चासो दिने गरेको भन्ने कुराहरू हामीले थाहा पाइरहेको विषय भयो। अनि अहिले चाहिँ भारतमा निर्वाचन लागेको छ, केही समय पछाडि त्यहाँनिर निर्वाचन हुन गइरहेको छ। त्यतिन्जेलसम्म चाहिँ भारतले नेपालमा कम्युनिस्ट पार्टीहरू मिल्छन्, फुट्छन्, के के गर्छन् त्यति हेर्नको लागि चासो दिन सकिरहेको छैन पनि भन्ने गरेको छ। यो निर्वाचन पश्चात चाहिँ भारतले फेरि हस्तक्षेप सुरु हुन्छ र यो कम्युनिस्ट पार्टी चाहिँ टुक्रा टुक्रा हुन्छ पनि भन्छन् मान्छेहरूले। सरलाई कस्तो लाग्छ?
होइन, अब भन्न त जे अहिले यो केपी ओलीको बदनाम भइराखेको छ, देखि बदनामसम्मको पछाडि भारतै छ भन्ने चलन छ। नेपालीहरू यस्तो परनिर्भर सोचाइ राख्दा रहेछन्। हिजो राजा हुँदा जे कुरामा पनि दरबार भन्ने चलन थियो। कसै कसैको घरको भ्याकेस्टोमी फेलियर भयो भने पनि यसमा दरबारिया षड्यन्त्र हुनुपर्छ सम्म पनि मान्छे भनेर रमाइलो गर्थे। त म के भनिरहेको छु भन्ने पनि कहिलेकाहीँ मान्छेलाई थाहा हुँदो रहेछ भन्ने कुरा यी अभिव्यक्तिहरूबाट चाहिँ अनुभूति गर्न सकिन्छ। अब अहिले दरबार छैन, कसैको टाउकामा दाल दिनु पर्यो, सबै कुरा इन्डियाको एस्ट्रेमा हालिदिने, यो जस्तो लाग्छ मलाई। अब तर कतिपय जो व्यवहार यिनीहरूले गरिरहेका हुन्छन् त्यो हेर्दाखेरि त हो कि भने जस्तो, काहीँ संलग्न छ उनीहरू कि भने जस्तो, किन तर्कै देखिँदैन क्या। यस्तो यस्तो ठाउँमा कम्युनिस्ट पार्टी इन्भल्भ देखिन्छ, कम्युनिस्ट पार्टी भनिएको सरकार तिनका नेता र प्रधानमन्त्रीहरूले गतिविधि गरिराखेको पाइन्छ, आखिर किन यिनीहरू यस्तो गर्छन् होला त भन्ने लाग्छ। त्यो किनको उत्तरमा चाहिँ मानिसहरूले तपाईँले भने जस्तो आशंका हो, यो विदेशी चलखेल हो, षड्यन्त्र हो, भारतीय हो इत्यादि हो भन्ने मनोविज्ञान नेपालीको त्यहाँ बनेको हुनुपर्छ। तर मनोविज्ञानकै आधारमा ठ्याक्कै यस्तो हो, जहाँ पनि भारतै हो। यहाँ भन्न त मान्छे के भन्छन् भने जिल्लाको एउटा साधारण डिएसपीको सरुवाको पछाडि पनि भारतको स्याङ्सन चाहिन्छ भन्छन्। अब यो कसरी पत्याउने हामीले? कुनै क्याबिनेट कसैलाई दिनु पर्यो भने उसको स्याङ्सन बिना हुँदै हुँदैन भन्छन्। भन्नलाई दृष्टान्तै दिएर फलानु किन परराष्ट्र मन्त्री भएन, फलानै किन यस्तो भयो, किन राम कार्कीको एग्रुमो भारतबाट स्वीकृत भएर आएन, त्यो सबै कुरामा चाहिँ भारतलाई नै देख्छन् मानिसहरू। तर अब हामीले चाहिँ ती कुरालाई तथ्य प्रमाण पुष्टिका आधारमा मात्रै भन्नुपर्ने बाध्यता भएको हुनाले हाम्रो मनोविज्ञान चाहिँ छ, तर त्यो मनोविज्ञान नै वास्तविकता हो भनेर हामीले भन्यौँ भने मान्छेले हामीलाई पनि अवमूल्याङ्कन गर्न सक्छन्।
सरले कस्तो रूपमा लिइरहनु भएको छ अहिले यो नेपालमा चाहिँ भारतीय हस्तक्षेप चाहिँ कुन रूपमा छ?
म त भारतीयहरूलाई यसको दोष दिनुभन्दा पनि हाम्रो कारण, हाम्रो स्वार्थन्धता, सत्ता लिप्सा, मानसिक कमजोरी, पारिवारिक कमजोरी, पदमुखी चिन्तन, यो आजको अवस्था आउनुमा कारक हो म भन्छु। प्लस हामीले सबै परिवर्तनको अडेस त भारतले लगाएको छ नि त। हिजो 12 बुँदे भारतमै गरेको छ, जनयुद्ध भारतमै बसेर लडेको छ। अहिले पनि तलमाथि भयो भनेदेखि हाम्रो जाने ठाउँ भारतै हो। अनि भारतको नेपालको राजनीतिमा प्रभाव पर्यो भन्नु रोदन होइन। तपाईँको खाने पिने बस्ने सबै मैले गरेको छु, अनि तपाईँले चाहिँ मेरो विरुद्धमा केही कुरा त्यो कल्पना गर्न सकिने कुरा हो, त्यो रूपमा मैले चाहिँ लिएको छु। तर अब यहाँका मान्छेले चाहिँ जस्तो भनौँ न, अब संविधान घोषणा गर्दा, जनआन्दोलन गर्दा भारत, 12 बुँदे भारत, माओवादी र सात दललाई मिलाइदिने भारत, संविधान घोषणा गर्ने बेला चाहिँ चीन गरेको हुनाले नै हाम्रो संविधान विवाद घोषणा विवादमा परेको हो। अपरिपक्वता हो नि यो त। दुइटै छिमेकीलाई हामी इग्नोर गर्न सक्दैनौँ। चीनको पनि कुरा हामीले सुन्नुपर्छ, भारतको पनि कुरा हामीले सुन्नुपर्छ र हाम्रो आफ्नो तरिकाबाट चाहिँ निर्णय गर्नुपर्छ। मैले चाहिँ के भनेको छु भने नेपाल मुलुकलाई चलाउनको लागि कूटनीतिक चातुर्यता अनिवार्य हुन्छ। मुढाग्रहबाट हाम्रो देश चलाउन सकिँदैन। किन हाम्रो तीर्थ गर्न पनि भारतै जानुपर्छ, यो अस्तु फाल्न पनि काशी नै जानुपर्छ, श्राद्ध गर्न पनि गया नै जानुपर्छ, बद्री केदार नगरिकन चारधाम पुरा हुँदैन। फेरि इन्डियनहरूलाई पनि मुक्तिनाथ पनि आउनै पर्छ, पशुपतिनाथ पनि आउनै पर्छ। म सुन्दैछु नरेन्द्र मोदीले मुक्तिनाथको भ्रमण गरिसकेपछि त्यहाँ टुरिस्टहरूको फ्लो नै बढ्यो अरे भनेर। अब नरेन्द्र मोदी त्यहाँ गए, सारा मान्छेहरू रिसाए, प्रतिक्रिया दिए, तर त्यही कारणले त्यहाँका 1 लाख मान्छेले रोजगारी पाए भने त बेकार भएन हामी बोल्नुको अर्थ। हामी आफ्ना दाजुभाइलाई रोजगारी पनि दिन नसक्ने, कुनै तरिकाबाट उनीहरूले चाहिँ रोजगारी पाएका छन् र छोराछोरी पढाउने रोजीरोटीको व्यवस्था भएको छ भने त्यसलाई पनि नसहने भनेपछि मान्छे हाँस्दैनन्। त्यस कारण भारत, चीन हाम्रा यिनीहरू यस्ता खालका चाहिँ मित्रहरू हुन्। अब सिमानामा भन्नु न तपाईँ, विराटनगरमा 1 केजी चिनी किन्नु पऱ्यो भने 18 रुपियाँ केजीको चिनी किन्न 25 रुपियाँको रिक्सा खर्च गरेर जान्छन्। चलन यो छ हाम्रो। अब हाम्रो यहाँ सरकार कस्तो छ, चाडबाड आयो चिनीको मूल्य बढाइदिन्छ, उत्पादन गरौँ उखु कृषकको मूल्यसम्म, धानको मूल्यसम्म तोक्दैन गाँठे यो देशको सरकार। अनि यसको दोष इन्डियाले लगाउने हामी टोटल नयाँ सिराबाट सोच्नुपर्छ भन्छन् नि। अब यहाँ त टिभी यिनीहरूका पत्र पत्रिकाहरूमा पार्टिसन भएको हुनाले मेरो विचार त्यहाँबाट जान पाउँदैन। यिनका टिभी, यिनका दैनिक पत्रकारहरू पत्रिकाहरूबाट म यो विचार दिन चाहन्थेँ क्या, तर मलाई त निषेध भएको हुनाले मेरो विचार पठाउने ठाउँ त कहीँ पनि छैन। यदि ती विचार दिने मैले मञ्च पाएँ भने म यो कोणबाट नेपालको अर्थ राजनीतिलाई बुझ्छु, व्याख्या गर्छु र विचार दिन्छु। तर अब दुर्भाग्य छ यो देशको, अब आफ्ना पार्टीको होइन, पत्रिकामा लेख छाप्नु पऱ्यो भने पनि सम्पादकै भिनाजु हुनुपर्ने, रेडियो नेपाल, नेपाल टिभीमा अन्तर्वार्ता दिनु पऱ्यो भने सोल्टी नै हुनुपर्ने। त यो प्रविधिले गर्दाखेरि पनि ठिक विचार तलसँगै प्रायोजित मानिसहरूको मात्रै विचार बजिरहेछ नि त त्यहाँ। जहिले पनि त्यहाँ पत्र पत्रिका तपाईँले हेर्नुभयो भने अमुक मान्छेहरूले मात्रै मौका पाउँछन् नि त।
हामीले अलिकति भारतको कुरा गऱ्यौँ, अलिकति यसमा एउटा कुरा जोड्न चाहेँ मैले। भारतीय राजदूत मन्जीव सिंह पुरी आएपछि चाहिँ नेपाल र भारतको रिलेसन चाहिँ अलिकति सुधार हुन थाले हो या उहाँले चाहिँ नाङ्गो हस्तक्षेपलाई निरुत्साहित गर्नुभयो, अलिकति कूटनीतिक मर्यादा कायम गर्नुभयो भन्ने पनि मान्छेहरूले भन्छन् नि, सरले यसलाई कसरी लिनुभएको छ?
त्यो पटक्कै होइन, त्यो हामीले नेपाली जनताले गर्दा हामीले केपी ओलीलाई 2/3 सहित त्यहाँ पुर्याइदियौँ। त्यसपछि नेपालको आन्तरिक राजनीतिमा परिवर्तन आयो, त्यसका असरहरू यिनीहरू हुन्। ठुलो देशको विदेश नीति सानो देशको जस्तो नेतै पछि बेग्लै, सरकारै पछि बेग्लै हुँदैन। यो ठुलो भ्रम छ हामीलाई। भारत त ठुलो देश हो नि, चाइना त ठुलो देश हो नि, उनीहरूको मौलिक नीति परिवर्तन हुँदैन नि। अमेरिकाको पनि मौलिक नीति परिवर्तन हुँदैन नि। केही कुराहरू यताउता भयो भने पनि मौलिक नीति, ठोस नीतिमा त केही पनि परिवर्तन हुँदैन। मन्जीव सिंहको रवैया पूर्ववर्ती केबी राजनको जस्तो थियो त्यो छ अथवा त्योभन्दा नि कडा छ भन्ने ठान्छु। हस्तक्षेप गर्ने अवसर भयो भने त्योभन्दा पनि कडा तरिकाले हस्तक्षेप गर्नुहुन्छ भन्ने ठान्छु म। तर राजनीतिक एउटा समीकरणलाई त बुझ्नै पर्छ राजदूतले त। यहाँको राजनीतिक समीकरण अहिले चाहिँ बदलिएको छ। आफ्नो ठाउँमा राजदूत पुरी बस्नु भएको छ, मैले बुझेको चाहिँ यति हो, बाँकी चाहिँ हाम्रो मनोविज्ञान हो, केही परिवर्तन छैन। नेपाललाई चाहिँ भारतले एउटा ठुलो दाजुको रूपमा हेर्छ, राजदूतहरूले त्यही तरिकाले हेर्छन्, किन उनीहरूले हामीलाई चिनेको छ। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। इन्डियन दूतावासमा एकचोटि मन्त्री तहका केही मानिसहरूको पार्टी चलिराखेको थियो। टोयलेट गए मान्छेहरू, टोयलेट जाने क्रममा पिसा फेरिरहँदाखेरि क्या है तुम्हारा भने, त्यति बेर सुद, आरके सुद भन्ने चाहिँ राजदूत थिए इन्डियाका यहाँ। क्या है तुम्हारा भने एकजना मन्त्रीलाई, ठिकै है राजदूत साहब, और क्या कर रहे हो भने, यिनीहरू किन यिनीहरूले नै बनाएका भने यिनीहरू हेप्छन् नि यिनीहरूलाई त, किन नेपालमा जो पनि मन्त्री हुन्छ, जो पनि राजदूत हुन्छ नेपालमा त, देखिरहनु भएको छ तपाईँ। अब अहिले अस्ट्रेलियाको राजदूतको विवाद आयो कि आएन? कुनै राजदूत यस्तो छैन जो यस्तो धन्दामा छैन नेपालको अहिले पोजिसन यो छ। यस्तालाई त हेप्ने नै भए। हेपेपछि त्यो मन्त्रीले भनेछ, राजदूत साहब हम भी मिनिस्टर लेभल के आदमी है, आप जरा कुछ डिप्लोमेटिक ल्याङ्ग्वेज प्रोटोकल थोड़ा मेन्टेन करके बोलते तो अच्छा होता भनेछ यसले। अनि त्यसले मुख छोडेर त मसँग चाहिँ प्रोटोकलको कुरा गर्ने, त हिजोसम्म फुटपाथमा चाहिँ चटपटे बेचेर हिँड्थिस्, तँलाई अहिले मन्त्री बनाइदिएँ, हमारे बिल्ली हमसे म्याउ भनेपछि इन्डियन राजदूतले अर्को एउटा ढाका टोपी लाउने मन्त्री चाहिँ त्यहाँ उभिरहेछ, त्यसको बिचरा अत्तालिएर टोपी नै भुइँमा खसेछ। त यो हदमा उनीहरूले हामीलाई हेप्छ होइन।
त्यो को थिए उनीहरू?
अब त्यो त्यति साह्रो त गर्नु भएन नि फेरि होइन। त मन्त्रीले, मन्त्री बालवाला मन्त्री थिए क्याबिनेटका, त यस्तालाई त हेप्छन् नि कसैले पनि। अब तपाईँलाई अझै एउटा भनिदिउँ म, दिल्लीमा एउटा कन्फरेन्स भइरहेको थियो एकपल्ट, मिनिस्टर लेभलकै मान्छे थियो, त्यो पनि स्टेट मिनिस्टर लेभलको मान्छे थियो, त्यसमा सेक्रेटरी पनि थियो हाम्रो नेपालको। समान तहको मिटिङ भयो। मिटिङ भएपछि यो राज्य मन्त्रीले चाहिँ त्यताको सचिवसँग म एक्लै भेट्न चाहन्छु भनेछ। परम्परा के रहेछ भने एक्लै भेट्न पाइँदो रहेनछ। जस्तो म मन्त्री भएँ एक्लै भेट्न पाउँदो रहेछु, तपाईँ सचिव हुनुभयो एक्लै भेट्न पाउनु हुँदो रहेछ, तपाईँले त्यहाँको सचिवलाई भेट्ने पऱ्यो भने त्यहाँ उपसचिव हुनुपर्ने रहेछ, यस्तो नियम रहेछ। तर उसले भनेछ म एक्लै भेट्छु भनेर, नै एक्लै त हुँदैन भन्ने कुरा भयो। जिद्दी गरिसकेपछि कर्मचारी कर्मचारी त मिले भएको नि त, यिनलाई भेटिदिउँ, यिनीहरूको के रहेछ बुझिहालिन्छ भन्ने कुरा भयो। उनीहरू भेट्न जाँदाखेरि त यो मन्त्री के भन्छ, हमारे बेटी के लिए एक ठो एम्स में सीट दीजिए। भरे बाहिर आयो त्यो के थियो कुरा भन्दा सिट माग्रा था साला भनेर घाटे त्यसले त। सुरेन्द्र केसी बौला गुल्टो भन्छन् यिनीहरू। Right man right place reward and punishment, मैले त्यहाँ भने हो नि, यस्ताले देशै बेचिदिन्छन् भोलि। अब त्यस कारण यो भारतलाई चिनलाई दोष लाउने यिनीहरू बेहुदाहरू हुन्, यी त हाम्रा मित्र राष्ट्र हुन्, यहाँबाट त हामीले बेनिफिट लिनुपर्छ। कम्ती दुःख छ हाम्रा दाजुभाइहरूलाई आज। भारतमा जानुहोस् त के स्थिति छ त्यहाँ, गुवा गुवा हुन्छन्। तपाईँ मलेसिया जानुहोस् त मजदुरको के अवस्था छ, कहीँ जानुहोस्। म भर्खरै चाइना गएको थिएँ, मैले त्यहाँको राजदूतलाई फोन गरेँ, मेरो फोन उठाएन। यस्ता त राजदूत छन् यो देशका, बुझ्नु पर्दैन कहाँबाट आयो, केबाट आयो, पिरले आयो कि व्यथाले आयो कि अप्ठ्यारोले आयो कि। उसलाई के लाग्छ भने राजदूत भनेको म राजदूत थिएँ भने जस्तो लागिरहेछ। मेरो देशको प्रतिनिधि हो नि त ऊ त्यहाँ त, हाम्रो समस्याको लागि ऊ त्यहाँ छ नि त, बुझ्दैनन् उनीहरू। मैले उठाउनु खोजेको कुरा यो थियो। अघि मैले भनिहालेँ, टिभीमा त्यही छ, पत्रिकामा त्यही छ, रेडियोमा त्यही छ। धन्न अहिले यो युट्युबको एउटा प्रणाली आएको हुनाले मलाई यसले चाहिँ अलिकति उत्साह पनि बनाइरहेछ। तिमीहरूले जति नै गरे पनि तिम्रो त किन विज्ञान र प्रविधिले दिएको बेनिफिट हो नि यो त। विज्ञान र प्रविधिलाई पनि दुरुपयोग गर्ने यिनीहरू, यसलाई त प्रयोग पो गर्नुपर्छ त। यहीँबाट पनि चाहिने नचाहिने छाडा बोल्ने के के हेर्नु त यिनीहरूको तरिका हो। यो समस्या हो। भारत फलानु समस्या यस्तो होइन। जापान, म भर्खर जापान पुगेर आएको थिएँ, कस्तो सिस्टम मुलुक छ त्यो, त्यस्तो सिस्टम मुलुक त मैले आजसम्म संसारमा देखेकै थिएन।
सरको विदेश भ्रमणसँग रिलेटेड चाहिँ एउटा हामीले भिडियो पनि बनाएको थियौँ, त्यसमा सरले सबै एक्सप्लेन गर्नुभएको छ। हामी फेरि अलिकति कम्युनिस्ट पार्टीतिरै जाउँ। अहिले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेकपा भनेको छ। यस्तै गरी विप्लव नेतृत्वको अर्को पनि एउटा छाया कम्युनिस्ट पार्टी छ। विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीलाई चाहिँ सरले कसरी लिनुभएको छ?
त्यो चाहिँ माओवादी जनयुद्धका प्राप्तिलाई प्रचण्ड बाबुरामहरूले दुरुपयोग गरेको प्रतिक्रिया हो त्यो, र त्यसको लागि केही सामाजिक आधारहरू छन्, सामाजिक अन्तर्विरोध र सामाजिक समस्याहरू छन्, त्यसको जगमा उभिएको एउटा असन्तुष्टि हो त्यो, एउटा प्रतिक्रिया हो त्यो। अब त्यसलाई व्यवस्थापन गर्न सक्दा राम्रो हुँदैन, तर त्यसलाई व्यवस्थापन गर्न सकिएन भने त्यसले उग्र रूप पनि लिन सक्छ। जस्तो यही माओवादी सामान्य त थियो त्यो होइन, यो के थियो अरे? प्रचण्डलाई कसले, प्रचण्डको नाम कसले सुने थियो? बाबुरामलाई देखेर मान्छे यहाँ हाँस्थे, अखिलका केटाहरू रत्न पार्कमा कुट्न लखेट्थे। अब अहिले बाबुराम कहाँ पुगे, प्रचण्डले के गरे, कसरी जनयुद्ध भयो, त्यो सबै हामी देखिरहेछौँ नि त। मैले लेख्दा विप्लव चाहिँ the continuation of failure of Maoist movement, मैले बुझेको विप्लव चाहिँ त्यो हो।
मान्छेहरूले यसो पनि भन्छ नि, पुष्पकमल दाहाल प्रचण्डले चाहिँ उहाँलाई चाहिँ एउटा सिउँडो इनमीको रूपमा डेभलप गरिरहनु भएको छ, आफ्नो दुश्मन एउटा त बनाइराख्नु पर्यो भनेर आफैले परिचालित गरेर आफ्नै दुश्मन बनाउनु भएको छ भनेर भन्छन् नि।
अब त्यसलाई त उल्टा र विप्लवले नै माओवादीलाई त्यहाँ पठाएको भन्ने पनि त भयो। त्यो त के भने भल्गराइजेसन भन्ने हुन्छ। अघि मैले भने हामी नेपाली सबै कुरामा चाहिँ आशङ्कित हुने होइन, सबैमाथि एउटा न एउटा आरोप लगाइदिने। अब मैले चाहिँ भन्दाखेरि त्यो एउटा माओवादी जनयुद्धको जुन एउटा स्पिरिट थियो, त्यो स्पिरिटलाई प्रचण्डले यहाँ ल्याएर बिसाइदिए। त्यसपछि त्यहाँ बरु यो भन्न सकिन्छ कि विप्लवको आफ्नै प्रकारको महत्त्वाकांक्षा त्यहाँ थियो होला। त्यो महत्त्वाकांक्षालाई ठिकसँग प्रचण्डले व्यवस्थापन गर्न नसकेपछि त्यो अझ चाहिँ टाढिएर गयो होला, त्यो भन्न सकिन्छ। तर प्रचण्डले नै त्यहाँ विप्लव बनाएको र विप्लवले नै प्रचण्ड बनाएको हदमा चाहिँ म आशंका गर्न चाहन्न।
भित्री रूपमा नेकपा र दुईटा नेकपा बिचमा साँठगाँठ के हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, अब जस्तो अब एमाले र ए माओवादीको एकीकरणलाई हेर्ने हो भने त सबै सम्भावना हुने भयो। फेरि उनीहरूले भनेकै छ राजनीतिमा स्थायी शत्रु कोही पनि हुँदैन, स्थायी मित्र कोही पनि हुँदैन, सबै सम्भावना र द्वारहरू चाहिँ खुलै रहन्छन्। राजनीतिलाई उनीहरूले यति भ्रष्टीकरण गरिदिएका छन्, यो दायराभित्र त जे पनि हुन सक्ने भयो। तर सामान्य मूल्यबाट हेर्ने हो भने चाहिँ यी बाटाहरू पृथक पृथक छन्। अब एमाले र माओवादीकै बाटो धेरै नै भिन्न थियो नि त, जोडिए यिनीहरू। त्यस कारण यो एकतै हुँदैन। मैले हिजो भनेको थिएँ, सुरेन्द्र केसीले एकतै हुँदैन भन्थ्यो, यी भनेर हाँस्छन्। अब के दबाई छ यसको? त्यसकारण अब यो अप्राकृतिक र अनहोली कसैले एलायन्स गर्छ, गतिविधि गर्छ भने त्यो मान्छेको अनुमानभन्दा पर हुन्छ। समाजशास्त्रमा यस्ता कुरा हुन्छन्, किनभने समाजशास्त्र आफैमा सिद्धान्त मात्रै हो, साइन्स त होइन। साइन्सको एब्सोल्युट यति एरोनोटिक माइलबाट जहाज यसरी गयो भने यसरी यहाँ ल्यान्डिङ गर्नुपर्छ भन्ने हुन्छ र त्यो गर्छ नै, नत्र त समुद्रमा पुग्छ जहाज त।
यो अप्राकृतिक एकता चाहिँ विघटन हुने सम्भावना सरले देख्नु भएको छ कि छैन?
होइन, अब किन स्वार्थको गठजोड भएको हुनाले त स्वार्थ नमिल्ने बित्तिकै त जे पनि हुन सक्ने भयो नि त। जस्तो कति तामझाम गरेर वैवाहिक सम्बन्ध बन्छ त मान्छेको, कहिलेकाहीँ 24 घन्टामा पनि डिभोर्स हुन्छ, मान्छेले कल्पना गरेको हुँदैन नि। त्यस कारण कहिलेकाहीँ चाहिँ मान्छेले कल्पना नगरेको कुराहरू चाहिँ परिणतिको रूपमा बेहोर्नुपर्ने अवस्था आइपुग्छ कहिलेकाहीँ। अब मैले देख्दाखेरि चाहिँ यो या त अप्राकृतिक हो, होइन भने स्वार्थसँग जोडिएको विषय भयो। त यो त कहिले पनि टुट्न सक्ने भयो नि त। स्वार्थ मिल्दासम्म एक ठाउँमा भइने भयो, स्वार्थ मिल्यो, ठुलो तामझाम गरियो, बिहा गरियो, सारा गरियो, तर हनिमुन मनाउन सिङ्गापुर गएको त्यहीँ ठाकठुक पऱ्यो, स्वास्नीलाई छुरी घोपेर त्यहीँ मारियो। मान्छेले कल्पना गरेको हुँदैन नि। त्यसकारण अप्राकृतिक कुराको नतिजा चाहिँ अकल्पनीय हुन्छ कहिलेकाहीँ। मेरो हकमा चाहिँ यदि यो पुनर्मुसीको भव भयो भने मेरो लागि चाहिँ त्यो अनौठो कुरा हुँदैन, किन मैले यसको त्यस्तो भविष्य देखाएको छैन र यो यसरी एकीकृत हुनुपर्ने केही आधार पनि मैले देखाएको छैन। अब स्वार्थहरूकै मिलीभगतलाई पार्टी एकता भन्ने हो र यो नै क्रान्ति र विचार हो भन्ने हो भने त अब म असफल हुन्छु, तिनीहरू सफल हुन्छन्। मेरो उनीहरूलाई शुभकामना छ। म यो सब कुरा इतिहासलाई छोडिदिन्छु। साँचो इतिहास, साँचो मूल्याङ्कन त इतिहासले गर्छ नि त। हामीले बीपीलाई चाहिँ भारतको दलाल भन्यौँ, अब अहिले दलाल को रहेछ त्यो देखियो। हामीले बाँकी दुनियाँलाई धर्मभिरु, धर्म भनेको अफिप हो भन्यौँ, अहिले धर्मभिरु को रहेछ, अफिम को खाँदो रहेछ, त्यो पनि त हामी देखिरहेछौँ। त्यसले गर्दाखेरि यो अकल्पनीय र अप्राकृतिक कुराको परिणाम चाहिँ जहिले पनि अनिश्चित र अकल्पनीय नै हुन्छ। अपारदर्शी एकताको कहिले पनि पारदर्शी नतिजा आउँदैन। त्यो कुरालाई चाहिँ हामीले अब अहिले विष्णु पौडेलकै तपाईँ कुरा गर्नु भने हामी सम्झिरहेका थियौँ विष्णु पौडेल केपी ओलीको राइट ह्यान्ड, तपाईँ भन्दै हुनुहुन्छ प्रचण्डको राइट ह्यान्ड। यो कल्पना गर्न सक्छ कसैले? वामदेवको त झलनाथ खनालको त ल नग्न स्वरूप थियो, ल ठिकै छ, विष्णु पौडेलको त थिएन नि। यस्तो यस्तो जब कुरा गर्न थालेपछि हामीलाई एकदम गाह्रो हुन्छ।
सरले समय दिनुभयो, सरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।